नमस्कार सबैजनालाई, म डाक्टर स्वेच्छा अधिकारी, बाल रोग विशेषज्ञ। म आज यो भिडियो मार्फत तपाईहरुलाई एकदमै कन्फ्युजन हुने र नजानी नहुने एउटा विषयको बारेमा बोल्न गइरहेको छु, जुन हो प्यारासिटामोलको डोजिङ, प्रपर डोजिङ र प्यारासिटामोलको ओभरडोजिङ लगायत प्यारासिटामोल पोइजनिङ। अब प्यारासिटामोल भनेको चाहिँ हामी सबैलाई थाहा छ, बच्चालाई ज्वरो आउँदा, हामी ठुलो मान्छेलाई पनि ज्वरो आउँदा टाउको दुख्दा चलाउने औषधि हो, हैन। अब नर्मली हाम्रो टेन्डेन्सी के हुन्छ भन्दा घरमा बच्चालाई सपोज ज्वरो आयो भने एक्कासी के गर्ने हुँदाखेरि लोकल फार्मेसीहरूमा गएर अथवा कसैलाई चाहिँ सोधेर हामीले चाहिँ बच्चालाई ज्वरोको लागि चाहिँ प्यारासिटामोल दिइहाल्छौँ। तर त्यो प्यारासिटामोलको चाहिँ सस्पेन्सन कुन कुन फर्ममा आउँछ, कति कति मात्रामा आउँछ, कति बच्चालाई दिनुपर्छ भनेर थाहा नपाइकन बच्चालाई दिँदाखेरि बच्चालाई चाहिँ ओभरडोजिङ भएर कतिपय बच्चाहरू चाहिँ आइसियुमै भर्ना गर्नुपर्ने स्थिति पनि सिर्जना हुन्छ। जस्तै बच्चालाई चाहिँ थोरै डोज चाहिएकोमा बच्चालाई धेरै डोज दिनुभयो भने त्यसले चाहिँ कलेजोमा एकदमै नराम्रो असर गरेर बच्चाको ज्यानसम्म जोखिममा पनि जान सक्छ। त्यही भएर तपाईहरुले जान्न एकदमै जरुरी छ कि प्यारासिटामोललाई चाहिँ कसरी खुवाउनु पर्छ भनेर। आज यही विषयमा मैले कुरा गर्न गइराखेको छु। अहिले मैले जुन देखाइरहेको छु यो पिक्चरमा प्यारासिटामोल, यसलाई चाहिँ ड्रप प्यारासिटामोल भनिन्छ, हैन। यसको कम्पनीहरू चाहिँ फरक हुन सक्छ, प्रडक्सन गर्ने कम्पनीहरू फरक हुन सक्छ, त्यो अनुसार यसको चाहिँ विभिन्न नामहरू हुन सक्छ। तर यो चाहिँ प्यारासिटामोलको ड्रप हो। अब यो चाहिँ 150 mg पर ml मा आउँछ, भन्नुको अर्थ 1 ml मा 150 mg हुन्छ। अब यसलाई चाहिँ धेरै जसो हामीले 10 केजी भन्दा सानो बच्चालाई यो धेरै प्रिफर गर्छौँ है। अब यो दिँदाखेरि चाहिँ कसरी दिने त, वेट जति हुन्छ बच्चाको त्यसको अगाडि चाहिँ 0 पोइन्ट हालेर जति आउँछ त्यति ml चाहिँ यो दिनुपर्छ। जस्तै 4 केजीको बच्चा छ भने 0.4 ml, 5 केजीको बच्चा छ भने 0.5 ml, 6 केजीको छ भने 0.6 ml, त्यस्तै गरी 9 केजीको छ भने 0.9 ml। यो भनेको चाहिँ ड्रप प्यारासिटामोल भनिन्छ। अब मैले जुन देखाइराखेको छु यो चाहिँ सिरप प्यारासिटामोल हो। यो पनि ब्रान्ड नेम फरक हुन सक्छ प्रडक्सन गर्ने कम्पनीको आधारमा, र यसलाई चाहिँ हामीले कति कन्सन्ट्रेसनमा पाउँछौँ त 5 ml मा 125 mg पाउँछौँ। भनेको इच 5 ml खुवाउनु भयो भने बच्चाले 125 mg पाउँछ। अब यसलाई चाहिँ क्यालकुलेसन कसरी गर्ने त भन्दा यो चाहिँ 10 केजी भन्दा माथिको बच्चालाई प्रिफर गरिन्छ। अब यो दिँदाखेरि चाहिँ जति वेट आउँछ त्यो इन्टु 0.6 गर्यो भने जति ml आउँछ हामीले त्यति नै ml चाहिँ दिनुपर्छ। जस्तै सपोज 10 केजीको बच्चालाई दिनुहुन्छ भने 10 इन्टु 0.6 गर्दाखेरि कति आउँछ, 6 ml। भनेपछि 10 केजीको बच्चा छ भने यो वाला प्यारासिटामोल चलाउनु भयो भने 6 ml दिनुपर्छ। त्यसपछि लास्टमा मैले यो देखाइरहेको छु, यो चाहिँ प्यारासिटामोल सिरप नै हो, तर यो चाहिँ 250 mg पर 5 ml भनेको 5 ml मा 250 mg हुन्छ। त्यसैले यसलाई चाहिँ हामीले पाउँदाखेरि कम्पनी अनुसार फरक नाम हुन सक्छ। पाउँदाखेरि चाहिँ डबल स्ट्रेन्थ भनेर पाइन्छ, किन भन्दा जुन 125 mg पर 5 ml पहिला पाइन्थ्यो भने अब यो चाहिँ 250 mg पर 5 ml, ठ्याक्कै डबल कन्सन्ट्रेसन भएको भएर हामीले डबल स्ट्रेन्थ पनि भनिन्छ। यसलाई दिनु पर्यो भने चाहिँ जति वेट हुन्छ त्यो इन्टु 0.3 गरेर दिने, भनेको 10 केजीको बच्चा छ एक्जाम्पलको लागि भनौँ, 10 केजीको बच्चा छ भने हामीले उसलाई चाहिँ इन्टु 0.3 गर्दाखेरि कति आउँछ त 3 ml आउँछ। हामीले चाहिँ 3 ml दिनुपर्ने हुन्छ। यदि यो सबै विचार नगरिकन हामीले प्यारासिटामोल बच्चालाई दियौँ भने कहिलेकाहीँ यो हामीले कन्सन्ट्रेसन नहेरिकन दिँदाखेरि झुकिएर हाई कन्सन्ट्रेसनमा यदि बच्चाले पायो भने यसले चाहिँ कलेजोलाई एकदम नराम्रो असर गर्छ र त्यस्तो कन्डिसनमा चाहिँ बच्चाको लिभर फेलर भएर बच्चाको ज्यानसम्म पनि जोखिममा हुन सक्छ। त्यही भएर जहिले पनि बच्चालाई ज्वरो आउँदाखेरि अथवा कुनै कारणले प्यारासिटामोल खुवाइराख्नु भएको छ भने बच्चालाई चाहिँ यो सबै कुराहरू विचार गरेर एप्रोप्रिएट डोजिङमा मात्रै खुवाउनु होला। अनि अन्त्यमा यो भन्दा भन्दै के भन्न चाहन्छु भन्दा सबै ज्वरोलाई प्यारासिटामोल चाहिँदैन। बच्चालाई चाहिँ हामीले पानीपट्टि लगाउने गर्न सकिन्छ, हैन। अब बच्चालाई चाहिँ पानीहरू मजाले खुवाउने, उसलाई डिहाइड्रेसनहरू हुन नदिने पनि गर्न सकिन्छ। तर एकदम धेरै ज्वरो आउँदा प्यारासिटामोल खुवाउँदाखेरि यो सबै कुराहरू, यो सबै कन्सन्ट्रेसनहरू विचार गरेर मात्रै बच्चालाई प्यारासिटामोल दिनुहोला है।